नाथो हरि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अब एकैछिन यो विवेक चूडामणिको स्वाध्याय हजुरहरू सबैले श्रवण गर्नुहोला। अति पवित्र छ, हेर्नुहोस् त, अति दिव्य यो विवेकचूडामणिको दिव्य प्रसङ्ग कहाँ पुगेको थियो त हजुरहरूलाई याद छ त? आत्मचिन्तनको विधान है, ध्यान गर्ने विधिको प्रसङ्ग पुगेको छ जस्तो लागेको छ मलाई है। ध्यान कसरी गर्ने, ध्यान विधि। यत्र भ्रान्त्यकल्पितं, ध्यान गर्ने विधि नै पुगेको छ ल। यत्र भ्रान्त्यकल्पितं यद् विवेके तत्तन्मात्रं नैव तस्मात् विभिन्नं भ्रान्तिर्नाशे भ्रान्तिदृष्टा हि तत्त्वं रज्जु तद् विश्वमात्मस्वरूपं भनेको छ है। यो विवेकचूडामणिको आत्मदृष्टि शीर्षकको 388औं श्लोक अति पवित्र श्लोक छ। यसको व्याख्या, जुन वस्तुको जहाँ जुन आधारमा भ्रमबाट कल्पना हुन्छ उही आधारमा ठिक ठिक ज्ञान भएपछि कल्पित वस्तु तद्रूप नै निश्चित हुन्छ। यी कुराहरू बताइएको छ, हेर्नुहोस् त, यति पवित्र कुरा। है, कल्पित हुन्छ, पृथक वस्तु सत्ता सिद्ध नै हुँदैन। जस प्रकार भ्रान्तिको नष्ट भएपछि रज्जुमा भ्रान्तिवश प्रतीति हुनेवाला सर्प रज्जु रूप नै प्रत्यक्ष हुन्छ, त्यो अज्ञान नष्ट भएपछि सम्पूर्ण विश्व स्वरूप आत्मस्वरूप नै जानिन्छ भनेको छ। यहाँ अलिकति डिस्टर्ब आयो पख्नुहोस् है, यसलाई अलिकति स्विच अफ गरेर लाइभमा। यत्र भ्रान्त्या कल्पितं यद् विवेके तत्तन्मात्रं नैव तस्माद् विभिन्नं भ्रान्तिर्नाशे भ्रान्तिदृष्टा हि तत्त्वं रज्जु तद्वद् विश्वमात्मस्वरूपं भनेको छ। ल, के भन्यो? जुन वस्तुको जहाँ भ्रममा कल्पना हुँदै जान्छ उस आधारमा ठिक ठिक ज्ञान भएपछि कल्पित वस्तु तद्रूप निश्चित भइसकेपछि है उसको पृथक पृथक सत्ता हुँदैन। जसरी भ्रान्तिको नष्ट भएपछि रज्जुमा भ्रान्तिवश प्रतीति हुनेवाला सर्प रज्जु रूप नै प्रत्यक्ष हुन्छ, सर्प हराउँछ। यो कति महत्त्वपूर्ण कुरा आयो हेर्नुहोस् है। त्यसरी नै ज्ञानको अज्ञानको नष्ट भइसकेपछि सम्पूर्ण विश्व आत्मस्वरूप नै जानिन्छ भन्यो है। यो स्वयं ब्रह्मा स्वयं विष्णु स्वयं इन्द्र स्वयं शिव स्वयं विश्वमिदं सर्वं स्वस्वमादन्यन्न किञ्चन। स्वयं आत्मा नै ब्रह्म, उही नै विष्णु, उही नै इन्द्र, उही नै शिव, उही नै सारा विश्व हो। ल, हामीले त फरक देख्छौँ नि होइन। स्वयं आत्मा नै ब्रह्मा, स्वयं आत्मा नै विष्णु, उही नै इन्द्र, उही नै शिव, उही नै सारा विश्व हो। आत्माबाट भिन्न कुनै पनि छैन भन्यो। कति राम्रो कुरा हेर्नुहोस् त। यो जगत सारा सम्पूर्ण आत्मादेखि बेगर अरू केही पनि होइन भन्यो नि त। यो स्वयं आत्मा नै ब्रह्मा, स्वयं आत्मा नै विष्णु, स्वयं आत्मा नै इन्द्र, स्वयं आत्मा नै सबै हो, आत्मादेखि बिच अरू केही पनि छैन भन्यो। हेर्नुहोस् है, सबै आत्मादेखि बेगर अरू छैन। अन्त स्वयं चापि बहि स्वयं च स्वयं पुरस्ता स्वयमेव पश्चाते स्वयं ह्यवाच्यां स्वयमप्युदीच्यां तथोपरिष्टाते स्वयमप्यधस्ताते। ल, आफू नै भित्र, आफू नै बाहिर, आफू नै अगाडि, आफू नै पछाडि, आफू नै दायाँ, आफू नै बायाँ, आफू नै उपर, आफू नै निचो हो, स्वयं आफू नै। ल, यहाँ कोही के रहेछ त हजुर? यो संसार बुझिसकेपछि केही पनि छैन। ल, के रहेछ? आफू नै भित्र, आफू नै बाहिर, आफू नै अगाडि, आफू नै पछाडि, आफू नै दायाँ, आफू नै बायाँ, आफू नै माथि, आफू नै तल, केही छ त हजुर? केही पनि छैन भन्यो। यही विवेकचूडामणिले यसरी भन्यो। तरङ्गफेन ब्रह्मभूतदादि सर्वं स्वरूपेण जलं यथा तथा चिदेव देहाद्यहमन्तमेतदे स्वयं चिदेवैकरसं विशुद्धम्। आहा, कति राम्रो।
तरङ्गफेन भ्रमबुद्ध बुद्धा बुधादि सर्वं स्वरूपेण जलं यथा तथा चिदेव देहाद्यहमन्तमेतते सर्वं चिदेवैकरसं विशुद्धम्। जसरी तरङ्ग भनेको फेन, फिज हैन, भँवर र बुदबुदे आदि स्वरूपबाट सब जल नै हो। त्यो फेन, त्यो फिज आउँछ नि समुद्रको, त्यो केवल जल नै हो। त्यस्तै देहदेखि लिएर अहङ्कार पर्यन्त यो सारा अखण्ड विश्व सम्पूर्ण जति जे जे छ सबै के हो त? शुद्ध चैतन्य नै हो। यहाँ ब्रह्मदेखि बेगर अरू केही पनि रहन्छ। ल बुझ्नुभयो कति पवित्र कुराहरू हेर्नुहोस् है। सर्ववेद सर्वजगदवगतं वाङ्मनसयो सदेवेदं सर्वं जगदवगतं वाङ्मनसयो सतो न्यन्नास्तेव प्रकृतिपरसिंनि स्थितिवतः पृथक् किं मृत्स्नायः कलशघटकुम्भाद्यवगतं वदते सह भ्रान्तस्त्वमहमिति माया मदिरया। यो चाहिँ शिखरिणी छन्द रहेछ है। सदेवेदं सर्वं जगदवगतं वाङ्मनसयो सतो नन्यास्तेव प्रकृतिपरसीम्नि स्थितवतः पृथक् किं मृत्स्नायः कलशघटकुम्भाद्यवगतं वदते सह भ्रान्तस्त्वमहमिति माया मदिरया। मन र वाणीबाट प्रतीत हुनेवाला यो सारा जगतै सत्स्वरूप नै हो। यो सम्पूर्ण जगत के हो त? सत्स्वरूप नै हो। जो महापुरुष प्रकृतिबाट पर आत्मस्वरूपमा स्थित छ उसको दृष्टिमा सतबाट पृथक कुनै पनि छैन। सतमा स्थित भएको महापुरुषको अगाडि आत्मस्वरूपमा स्थित उसको दृष्टिमा सतदेखि पृथक अरू कुनै पनि छैन। माटोबाट पृथक घट, कलश, कुम्भ आदि के हो? हैन, माटोबाट पृथकै त्यो घट हुन्छ, घैँटो हुँदैन माटोबाट छुट्टै। कुम्भ कलश केही पनि रहँदैन। मनुष्य मायामय मदिराबाट उन्मत्त भएर नै, मायामय मदिरा, मायालाई त मदिरा भन्यो हजुर। हेर्नुहोस् त यो विवेक चूडामणिले मायारूपी मदिराबाट उन्मत्त भएर यो म हो, यो त हो भनेर यो नाना अनेक देखियो मायाले गर्दा यस्तो भेदबुद्धियुक्त वाणी बोल्छ भन्यो। कति राम्रो कुरा हेर्नुहोस् त, कति राम्रो कुरा। यो विवेक चूडामणिको आत्मदृष्टि शीर्षकको व्याख्या हुँदैछ है। यो चाहिँ अति पवित्र छ हेर्नुहोस्। क्रिया समभिहारेण यत्र नान्यस्थिति श्रुति ब्रवीति द्वैतराहित्यं मिथ्याध्यास निवृत्तये। कार्यरूप द्वैतको उपसंहार गर्दै जहाँ कुनै पनि देखिँदैन, हैन, कार्य सबै नासिसकेपछि जहाँ केही देखिँदैन, यस्तो अद्वैत परक श्रुति मिथ्या अध्यासको निवृत्तिको लागि बारम्बार द्वैतको अभाव बताएको छ वेदले चाहिँ, उपनिषदले चाहिँ द्वैतको अभाव, जबसम्म द्वैत रहन्छ तबसम्म भय नै रहन्छ हजुर। यस्तो पवित्र कुराहरू छ हेर्नुहोस् है, सुन्दै जानुहोस् है। दिव्य वाणी हो यो चाहिँ, विवेक चूडामणिको वाणी है। हेर्नुहोस्। आकाशवन निर्मल निर्विकल्प निसीम निस्पन्दन निर्विकारम, निसीम निस्पन्दन निर्विकारम अन्तर्बहिः शून्यमनन्यमद्वयं स्वयं परं ब्रह्म किमस्ति बोध्यं, स्वयं परं ब्रह्म किमस्ति बोध्यं। कस्तो राम्रो हेर्नुहोस् त। आकाशवन निर्मल निर्विकल्प निसीम निस्पन्दन निर्विकारम अन्तर्बहिः शून्यमनन्यमद्वयं स्वयं परं ब्रह्म किमस्ति बोध्यं। जो परब्रह्म स्वयं आकाशको समान निर्मल छ, स्वयं परब्रह्म जो आकाशको समान निर्मल छ, निर्विकल्प छ, निसीम छ, निश्चल छ, निर्विकार छ, बाहिरभित्र सबले शून्य छ, अनन्य र अद्वितीय छ। ल हेर्नुहोस् है। र त्यो ज्ञानको विषय क्या, त्यो कुन ज्ञानको विषय हुन सक्छ? वक्तव्यं किमु विद्येत्र बहुधा ब्रह्मैव जीवः स्वयं ब्रह्मैतज्जगदा ततं न सकलं ब्रह्माद्वितीयं श्रुते। ब्रह्मैवाहमिति प्रबुद्धमतया सन्तक्तबाह्यपुटं ब्रह्मीभूय वसन्ति सन्तत चिदानन्दात्मनैव ध्रुवम्। हेर्नुहोस् त, यो शार्दूलविक्रीडित छन्दमा फेरि यो राखेको रहेछ है। वक्तव्यं किमु विद्यतेऽत्र बहुधा ब्रह्मैव जीवः स्वयं ब्रह्मैतज्जगदाततं नु सकलं ब्रह्माद्वितीयं श्रुते। ब्रह्मैवाहमिति प्रबुद्धमतय सन्तक्तबाह्यपुटं ब्रह्मीभूय वसन्ति सन्तत चिदानन्दात्मनैव ध्रुवम्। यो विषयमा अधिक के भन्नु र भन्नुभयो विवेक चूडामणिमा। हेर्नुहोस्, जीव त स्वयं ब्रह्म नै हो। जीव के हो त? स्वयं ब्रह्म नै हो। ब्रह्म नै यो सम्पूर्ण जगतबाट फैलिएको छ, सबै ब्रह्म नै हो, ब्रह्मदेखि बाहेक अरू केही छैन। किनकि श्रुतिले भनेको छ कि ब्रह्म अद्वितीय छ। श्रुति भनेको वेद, वेदले भनेको छ कि ब्रह्म अद्वितीय छ, यो निश्चय छ। जसको यो बोध भयो, ज्ञान भयो, ब्रह्म नै हो, बाह्य विषयको सर्वथा त्याग गरेर ब्रह्मभावबाट सदा सच्चिदानन्द स्वरूपबाट स्थित रहनु। ल सच्चिदानन्द स्वरूपमा स्थित रहनु। जहि मलमय कोशेहं धियोत्थापितासां प्रसभमनिक नीलकल्पे लिङ्गदेहे पिपश्चाते निगमगदितका कीर्तिं नित्यमानन्दमूर्तिं स्वयमिति परिचीयं ब्रह्मरूपेण तिष्ठः। यो मलमय कोषमा अहम बुद्धिबाट भएको आसक्तिलाई छोडिदेऊ भने कस्तो राम्रो कुरा भनेको छ। मलमय कोषमा, मनमय कोषमा, मलमय कोष अहम बुद्धिबाट उत्पन्न भएको आसक्तिलाई छोडिदेऊ। आसक्ति केबाट सृष्टि भयो त? अहम बुद्धिबाट है। त्यो आसक्तिलाई छोड। त्यसपछि वायुरूप लिङ्ग देहमा उसको दृढतापूर्वक त्याग गर। जसको कीर्तिको वेद बखान गरिरहेको छ उस आनन्द स्वरूप ब्रह्मको नै आफ्नो स्वरूप जानेर, आनन्द स्वरूप ब्रह्मलाई नै आफ्नो स्वरूप जानेर सदा ब्रह्ममा नै थिर भएर रहु भने कस्तो राम्रो कुरा हेर्नु त, सधैँ ब्रह्ममा थिर भएर रहु। सावाकारं यावत् भजति मनुजास्तावद शुचि परेभ्य यत् क्लेशो जनन मरण व्याधि निलयः। हेर्नुहोस् है, म कति राम्रो छन्द है। सवाकारं यावत् भजति मनुजास्तावद शुचि परेभ्य स्यात् क्लेशो जनन मरण व्याधि निलय। यदात्मानं शुद्धं कलयति शिवाकारमचलं तदा तेभ्यो मुक्तो भवति हि तदाह श्रुतिरपि। श्रुति पनि यही भन्छ कि मनुष्य जब तक मृतक तुल्य देहमा आसक्ति रहन्छ, हेर्नुहोस् है, श्रुति भगवती यो भन्नुहुन्छ कि जबसम्म मनुष्य मृतक तुल्य यो शरीरमा आसक्त रहन्छ तब तक अत्यन्त के हुन्छ, त्यो अपवित्र हुन्छ। हामी त अपवित्र भनेको ननुहाएको होइन, ननुहाएकोलाई चाहिँ अपवित्र भन्छौँ। यहाँ त त्यसलाई मात्रै भनेन कि यो देहमा आसक्ति जो छ त्यो बिटुलो छ, त्यो अपवित्र छ, त्यो छुन लायक छैन है। र जन्म मरण व्याधिको आश्रय बनेर रहेको दोस्रोको अत्यन्त क्लेश भोग्नु पर्छ। त्यो र जसले यो शरीरमा बढी आसक्त गर्यो, जन्म मरण तथा व्याधिको आश्रय बनेर फेरि अत्यन्त यो सोचिराख्यो देहलाई आफू सोच्यो भने, मान्यो भने जन्म मरणको चक्रमा फसिराख्छ भने है। किन्तु आफ्नो कल्याण स्वरूप अचल र शुद्ध आत्माको साक्षात्कार गर्नुपर्छ। सो दोस्रो अत्यन्त क्लेश भोग्नुपर्छ। तर जब उसले आफ्नो कल्याण स्वरूप अचल शुद्ध रूप आत्माको साक्षात्कार गर्यो, उसले समस्त क्लेशबाट मुक्त भएर ऊ के भयो, भगवानको धाम उसले मुक्ति प्राप्त गर्यो, ब्रह्मलाई चिन्यो, फेरि जन्म मरणको चक्रमा ऊ फसेन। कति राम्रो कुरा हेर्नुहोस् है। अब आयो प्रपञ्चको वाद शीर्षक। अब आयो प्रपञ्चको वाद शीर्षक है। यो चाहिँ विवेक चूडामणिको अब धेरै छैन, म फेरि दोहोऱ्याएर पनि आउन सक्छु कि प्रसङ्ग लिएर आउँछु बिहानको समय, जहिले पनि नयाँ नयाँ शीर्षक हुन्छ है प्रपञ्चको वाद। स्वात्मन्यारोपिता शेषा भासवस्तु निरासत स्वयमेव परं ब्रह्म पूर्णमद्वयमक्रियम्।
आफ्नो आत्मामा आरोपित समस्त कल्पित वस्तुको निराश गरिदिएपछि मनुष्य स्वयं अद्वितीय, अक्रिय र पूर्ण परब्रह्म नै हुन्छ भन्यो। सर है, यो वाक्य लामो छ, सुन्नुहोस्। आफ्नो आत्मामा आरोपित समस्त कल्पित वस्तुको निराश गरिदिएपछि मनुष्य स्वयं अद्वितीय, अक्रिय र पूर्ण परब्रह्म नै हुन्छ। ल, समाहितायां सति चित्तवृत्तौ परात्मनि ब्रह्मणि निर्विकल्पे न दृश्यते कश्चिदयं विकल्प प्रजल्पमात्रं परिशिष्यते ततः। निर्विकल्प परमात्मा परब्रह्ममा चित्तवृत्तिको थिर भएपछि, निर्विकल्प परात्मा परमात्मा परब्रह्ममा चित्तवृत्तिको थिर भएपछि यो दृश्य विकल्प देखिँदैन। निर्विकल्पमा जब चित्त थिर भइसकेपछि यो दृश्य कुनै पनि जगत देखिँदैन। त्यो समय केवल वाचारम्भण वाणीको बकवाद मात्रै रहन्छ, अरू केही रहँदैन। यो दृश्य सबै विलिन भयो। असदकल्प विकल्पोऽयं विश्वमित्येक वस्तुनि निर्विकारे निराकारे निर्विशेषे भिदा कुतः। उस एक वस्तु ब्रह्ममा यो संसार मिथ्या वस्तुको सदृश कल्पना मात्रै हो। ब्रह्ममा यो जगत भनेको मिथ्या वस्तु कल्पना मात्रै हो, यो वास्तवमा हुँदै होइन, यो छैन नै। भला निर्विकार निराकार निर्विशेष वस्तुमा भेद कहाँबाट आउँछ र? आउँछ? आउँदैन। निर्विकार निराकार निर्विशेष वस्तुमा कुनै पनि भेद आउँदैन भन्यो। कस्तो दिव्य कुरा है। द्रष्टो दर्शन दृश्यादि भाव शून्यैक वस्तुनि निर्विकारे निराकारे निर्विशेषे भिदा कुतः। ल, द्रष्टा दृश्य दर्शन आदि भावमा शून्य निर्विकार निराकार निर्विशेष एक वस्तु भला भेद कहाँबाट आयो? ल है, द्रष्टा दृश्य दर्शन आदि भावबाट शून्य होइन, जुन ब्रह्म चेतन आत्मा छ, द्रष्टा दृश्य आदि कुनै पनि भावबाट सबै शून्य, निर्विकार छ, निराकार छ, निर्विशेष छ। एक वस्तुमा भला यी भेद कहाँबाट हुन्छ? यो हुन सक्दैन, असम्भव। ल हेर्नुहोस् है, यस्ता दिव्य कुराहरू छन्। कल्पार्णव इवात्यन्त परिपूर्णैक वस्तुनि निर्विकारे निराकारे निर्विशेषे भिदा कुतः। प्रलयकालमा समुद्रको समान अत्यन्त परिपूर्ण एक पदार्थमा जो निर्विकार निराकार र निर्विशेष छ, भला भेद कहाँबाट आयो? परिपूर्ण पदार्थमा जुन परिपूर्ण छ त्यसमा यो भेद कहाँबाट आयो? तेजसीव तमो यत्र प्रलीनं भ्रान्तिकारणम् अद्वितीये परे तत्त्वे निर्विशेषे भिदा कुतः। प्रकाशमा जसरी अन्धकार लीन भएर जान्छ होइन, प्रकाश जब प्रकाश आउँछ नि, प्रकाशमा जब के हुन्छ, अन्धकार लीन भएर आउँछ। उसरी नै जसमा भ्रमको कारण अज्ञान के हुन्छ, लीन हुन्छ। भ्रमले गर्दा के भइदिन्छ, अज्ञान लीन हुन्छ। त्यो अद्वितीय र निर्विशेष परम तत्त्वमा भला भेद कहाँबाट आयो? त्यो निर्विशेषमा एकात्मके परे तत्त्वे भेदवार्ता कथं भवेत् सुसुप्तो सुखमात्रायां भेद केनावलोकितः। एकात्मक अद्वितीय परम तत्त्वमा भला भेदको कुरा के हुन सक्छ र होइन? परम तत्त्वमा केवल सुख स्वरूपा सुसुप्तिमा कसले चाहिँ भिन्नता देख्छ? हेर्नुहोस् है, यति राम्रो कुरा। नयस्ति विश्वं परतत्त्वबोधा सदात्मनि ब्रह्मणि निर्विकल्पे कालत्रये नाप्यहिरीक्षितो गुणे नह्यम्बुबिन्दुर्मृगतृष्णिकायां भन्यो है। हेर्नुहोस् है, परमतत्त्व जानेपछि सत्स्वरूप निर्विकल्प परब्रह्ममा विश्वको नै कहीँ पत्ता पनि देख्न केही पत्तो लाग्नेवाला छैन। परब्रह्ममा कालमा पनि कसैले पनि रज्जुमा सर्प मृगतृष्णामा जलको समान केही पनि देखिनेवाला छैन। ज्ञान भइसकेपछि डोरीमा सर्प होइन, त्यो मरुभूमिमा पानी केही भ्रम पर्नेवाला छैन। जसरी यथार्थ तत्त्वको ज्ञान भइसकेपछि माया मात्रमिदं द्वैतमद्वैतं परमार्थतः इति ब्रूते श्रुति साक्षात् सुषुप्तावनुभूयते। श्रुति साक्षात् भन्दछन् कि त्यो द्वैत केवल माया मात्रै हो। श्रुति भगवतीले भन्नुभयो वास्तवमा त अद्वैत नै छ।
यही और यस्तो नै सुसुप्तिमा पनि भए हुन्छ, सुसुप्तिमा पनि हुन्छ यो त। अनन्यत्वमधिष्ठानादारोप्यस्य निरीक्षितं पण्डितैरज्जु सर्पादौ विकल्पो भ्रान्ति जीवनः। रज्जु सर्प आदिमा बुद्धिमान पुरुषले अध्यस्त वस्तुको अधिष्ठानबाट अभेद स्पष्ट देख्छ। यसैले ब्रह्ममा अध्यस्त यो संसार रूप विकल्प अज्ञानजन्य भ्रमको कारण नै जीवित रहेको, अज्ञानजन्य भ्रमको कारणले गर्दा यो जीवित रहेको हो, वास्तवमा केही पनि होइन। अज्ञानजन्य भ्रम सबै भएको, यावत जे जे भएको छ सबै के हो? अज्ञानजन्य भ्रम है, भ्रम। अब आत्मचिन्तनको विधान छ, यहाँ हेर्नुहोस् है, यो आत्मचिन्तनको विधान छ। चित्तमूले विकल्पोऽयं चित्ताभावेन कश्चन अतः चित्तं समाधेयि प्रत्यग्रूपे परात्मनि। यो निर्विकल्प, यो विकल्प चित्तमूलक छ। चित्तको अभाव भएपछि उसको कोही नाम निशाना केही रहनेवाला छैन। यसैले चित्तको प्रत्यक्ष चैतन्य स्वरूप आत्मामा स्थिर गर। यो चित्तलाई चाहिँ प्रत्यक्ष चैतन्य स्वरूप आत्मामा स्थिर गर। किमपि सतत बोधं केवलानन्दरूपं निरुपममतिबेलं नित्यमुक्तं निरीहं निरवधि गगनाभं निष्कलं निर्विकल्पं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। कस्तो राम्रो कुरा हेर्नुहोस् त, यति राम्रो आत्मचिन्तनको विधान आयो है। यो कुनै नित्यबोध स्वरूप केवल आनन्द रूप उपमारहित कालातीत नित्यमुक्त निश्चेष्ट निसीम आकाशको समान है, ब्रह्म आकाशको समानै रहित निर्विकल्प पूर्ण ब्रह्मको विद्वान समाधि अवस्थामा आफ्नो अन्तःकरणमा साक्षात अनुभव गर्छन्। यस्ता ब्रह्मलाई समाधि अवस्थामा हेर्नुहोस् बडा आनन्द आउँछ। समाधि अवस्थामा बडा के हुन्छ, साक्षात अनुभव गर्छन् भने। प्रकृति विकृति शून्यं भावनातीत भावं समरसम समानं भान सम्बद्ध दूरं निगम वचन सिद्धं नित्यमस्मत् प्रसिद्धं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। कारण र कार्यबाट रहित मानवी भावनाबाट अतीत समरस उपमारहित प्रमाणको पुर्याउनेवाला पर वेद वाक्यबाट सिद्ध म आइराखिदिनु, म आइहालेँ। नित्य अस्मत् भनेको म रूपमा स्थित पूर्ण ब्रह्मको विद्वान समाधि अवस्थामा पनि आफ्नो अन्तःकरणमा अनुभव गर्दछन् भनेको छ। कति राम्रो कुरा हेर्नुहोस् त। यो चाहिँ मैले हजुरहरूलाई आत्मचिन्तनको विधानको प्रसङ्ग वर्णन गरेँ। अब म फेरि अर्को भिडियो म फेरि आधी घन्टापछि फेरि आउँछु है त। अहिलेलाई यति नै गरेँ। हरे कृष्ण। मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। हजुरहरू सबैले लाइक पनि गरिदिनुहोस्, यस्तो चिन्ह छ, सब्सक्राइब सेयर गरिदिनुहोस्, हरे कृष्ण एउटा कमेन्ट लेख्नुहोस् है। यो च्यानल चल्दै गर्छ। म धेरै लामो समय लाइभ बस्दिनँ, फेरि म आधी एक घन्टापछि फेरि आउँछु अति पवित्र प्रसङ्ग लिएर। अहिलेलाई यति नै। हरे कृष्ण।